नमस्कार बिनोदजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
हजुर नमस्ते, Thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि हुनुहुन्छ बिनोद ढकाल हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ मेसेजमा बिनोदजीको लागि। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। के गर्दै हुनुहुन्छ बिनोदजी?
अहिले मेरो लेटेस्ट अब यो नयाँ म्युजिक भिडियो लिएर आइरहेको छु, बाजेले गिटार बजाएको भन्ने टाइटलमा।
अह अह
अलिकति रमाइलो टाइपको गाना मैले गरेको यो चाहिँ होइन, लाइक लिरिकल्ली पनि अलि अर्कै तरिकाले वर्कआउट गरेको छु।
हजुर, अह
अनि यसकै प्रमोसनमा चाहिँ बिजी छु, प्लस अब अरू अरू आफ्नो अरू अरू काम पनि, म्युजिककै काम, अरू अरू एल्बमको लागि, अरू न्यू क्रिएसनको लागि, प्लस मुभीहरूको कम्पोजिसनको लागि अलिकति बिजी छु नै, त्यस्तै त्यस्तै।
अह 10-12 वर्षभन्दा बढी सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ।
हजुर हजुर।
सर टाइम हेर्दा कस्तो लाग्छ? मैले एकदमै ठिक गरिरहेको छु, सङ्गीतलाई टाइम दिएर I'm happy भन्ने लाग्छ कि मैले जति टाइम चाहिँ बिताएको छु सङ्गीत क्षेत्रमा त्यति मलाई भएन लाग्छ कि के फिल लाग्छ बिनोदजीलाई?
अब यस्तो मेरो प्यासनको चिज नै म्युजिक थियो खास, त्यही भएर मलाई अब त्यो नर्भसनेस, लाइक फ्रस्ट्रेसन यस्तो अहिलेसम्मको यो पिरियडमा चाहिँ त्यस्तो फिल मलाई कहिले पनि भएको छैन होइन।
अह
अब मैले जे चाहेँ मैले त्यही गरिरहेको छु, I'm satisfied
जे गरिरहनु भएको छ त्यसमा तपाईँ खुसी हुनुहुन्छ।
एकदम।
पक्कै पनि आफूले गरिरहेको काममा खुसी हुनु भन्दा ठुलो कुरा अरू के नै हुन सक्छ। मान्छेहरू खुसी हुनका लागि कति धेरै पैसाहरू खर्च गर्छन्, कस्ता कस्ता कामहरू गरिरहेका हुन्छन् र त खुसी हुँदैन भने आफूले गरिरहेको कामबाट खुसी हुनु भनेको पक्कै पनि पोजिटिभ कुरा नै हो।
हजुर एक्ज्याक्टली।
सबैभन्दा पहिला तपाईँ गायक भएर गीत रेकर्ड गर्नुभयो कि र्यापर बनेर आफ्नो आवाजमा चाहिँ र्याप गर्नुभयो?
होइन, मैले फर्स्टमा त ऱ्यापरको रूपमा म आइनँ। मैले फर्स्ट सोलो एल्बम 2061मा डाउनलोड भन्ने एल्बम गरेको थिएँ।
अह
त्यो सबै म्युजिक, लिरिक्स, भोकल मेरो आफ्नै थियो। मैले फर्स्टमा चाहिँ सोलो एल्बमबाट नै आएको।
अह अह सोलो एल्बमबाट नै आउनुभयो र गीत गाइरहेको मान्छे, मिठो आवाज भरिरहेको मान्छे अनि र्याप गर्न चाहिँ कसरी मन लाग्यो त यहाँलाई फेरि?
हजुर। यस्तो कस्तो भयो भने लाइक अब साथीहरूसँग यसो लाइक ह्याङ आउट गर्दा, लाइक गेट टुगेदरमा चाहिँ अब मैले ऱ्याप एक दुईवटा यसो सुनाउँदा चाहिँ केटाहरूले अब तिमीले यार यो पनि गर न यार, यो पनि राम्रो छ तिम्रो यो ऱ्यापिङ स्टाइलहरू, त्यो सेन्स पनि राम्रो छ भनेर चाहिँ मैले अनि जस्तै हाम्रो रामचन्द्रजी अनि उहाँसँग मेरो भेटघाट भएको थियो। त्यसपछि उहाँले चाहिँ मलाई रेबल क्रिएसन लानुभयो। अनि त्यसपछि हाम्रो रेबल क्रिएसनको गगन प्रधान उहाँ दाजुले चाहिँ अनि ल ठिक छ नि त मेरो एक दुईवटा सुन्नुभयो, अनि उहाँले पनि चित्त बुझाउनु भयो। त्यसपछि अनि अन्जु पन्तको फर्स्ट सोलो एल्बम त्यहाँ रेबलबाट आउने क्रममा थियो, कम्पन नाममा। अनि त्यसमा अनि गगन सरले चाहिँ मलाई लाइक ल अब यो एल्बम लिएर जानुहोस् बिनोदजी, अनि यसमा कुन कुनमा सुट हुन्छ त्यो तरिकाले तपाईँले ऱ्याप हान्नुहोस् भनेर मलाई जिम्मा दिनुभयो।
ऱ्याप गरिदिनुहोस्।
अनि मैले चाहिँ त्यसमा चाहिँ उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, अनि हजुर अनि त्यसमा चाहिँ मैले ऱ्याप गरेँ।
मोटर जाँदो रहेछ, एकदमै चर्चित गीत।
अनि त्यसपछि त्यसले राम्रो एउटा मार्केट हुन्छ नि हिट गर्यो भनौँ। त्यसपछि अनि अरू अरू पनि ऱ्यापहरू मैले गर्न थालेँ त्यसपछि।
पहिलोचोटि गर्नुभएको ऱ्यापले नै तपाईँलाई एकदमै राम्रो परिचय दियो, त्यसपछि किन नगर्ने भनेर अघि बढ्नुभयो।
एकदमै एकदम।
र पहिलो रेकर्डेड गीतलाई सम्झिनु न, कस्तो थियो, कहाँ रेकर्ड गर्नुभएको थियो, अनुभव कस्तो?
त्यो फर्स्ट रेकर्डेड सङ भन्ने चाहिँ मेरो हो हौ तिमी मेरी हौ मैले भन्नै पाइनँ भन्ने गाना गरेको थिएँ। यो बानेश्वरको साउन्ड लिङ्क डिजिटल स्टुडियोमा मैले रेकर्ड गरेको थिएँ। अनि हाम्रो एरेन्जर हुनुहुन्थ्यो सन्तु सुब्बा। अनि त्यो बेलामा चाहिँ अब कस्तो भने अब एक्सपिरियन्स अलिकति सेयर गर्दा चाहिँ अलिक एकदमै लाइक अब क्युरियोसिटी टाइपको, अलि एक्साइटमेन्टहरू पनि अलिक धेरै होइन। अब फर्स्ट रेकर्डेड के होला कस्तो होला हुन्छ नि, अब मान्छेले मन पराउला नपराउला, के रेस्पोन्स कस्तो आउला, अनि अलिकति एक्साइटेड, अलिकति लाइक नर्भस टाइपको होइन, फर्स्ट फर्स्ट एक्सपिरियन्स। अनि त्यही मैले लभ सङ गरेको थिएँ, त्यसको भिडियो पनि मैले गरेको थिएँ।
फर्स्टमा लभ सङ नै गर्नुभएको थियो।
हजुर।
र गीत गाउँ भन्ने त्यो हौसला र प्रेरणा चाहिँ सुरुवाती दिनमा कसरी प्राप्त गर्नुभयो?
म बच्चैदेखि नै लाइक त्यो कविताहरू लेख्ने, अनि त्यो पार्टिसिपेट गर्ने होइन, नाच्ने गाउने, त्यो म त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा म एकदमै पार्टिसिपेट गर्थेँ। अनि मलाई एकजना पढाउनु हुने दार्जिलिङको देवन लेप्चा भन्ने सर हुनुहुन्थ्यो, मेरो आफ्नै बोर्डिङ स्कुल धादिङमा।
हजुर।
अनि त्यसपछि उहाँले जस्तै अब त्यो गिटार समातेर त्यो अब ए बजाउँछ अर्कै मिठो खालको सुन्ने, अब बी बजाउँछ अर्कै मिठो सुन्ने, अब म चाहिँ अचम्म लाग्थ्यो क्या, हुन्छ नि। अब म त राइटिङ लाइक त्यो पोइम्सहरू त लेख्थेँ, अब यसलाई चाहिँ मैले अब म्युजिकतिर त्यसलाई कम्पोजिसनतिर लानु पऱ्यो भनेर सोचेँ। अनि त्यसपछि म त्यो सरसँग चाहिँ होइन एकदमै म नजिक हुन थालेँ। अनि बिस्तारै त्यो सरले पनि मलाई अनि सिकाउँदै जानुभयो कर्ड्सहरू यताउता यसरी हो यस्तो यस्तो भनेर। अनि त्यसपछि बिस्तारै मलाई नि एकदमै अब आत्मा नै अलिक म्युजिकल हुन थाल्यो क्या, अनि नजिक हुन थाल्यो। त्यसपछि बिस्तारै बिल्डअप हुँदै।
त्यसरी नै। र एउटा तपाईँलाई अति नै मनपर्ने भन्दा पनि अहिले आइरहेको गीत बाजेको गिटार यहाँले के कतिले हेर्नु भएको छ छैन भने भर्खरै यहाँले युट्युबमा बाजेको गिटार बाई बिनोद ढकाल सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यो गीतको बारेमा थोरै भन्नु अनि गाएर सुनाइदिनु न, कसरी यस्तो अलिकति रमाइलो एक्स्ट्रा रमाइलो खालको गीत बनाउने जोस जाँगर आयो यहाँलाई?
हजुर, टाइटल is बाजेले गिटार बजाएको। बाजेले गिटार बजाएको, बजै नाच्नु लजाएको। बाजेले गिटार बजाएको, बजै नाच्नु लजाएको। यो मेरो गीत सुन है साथी कति मजाको। यो मेरो गीत सुन है साथी कति मजाको, कति मजाको। मेरो बाजेको फुटेको चस्मा तै पनि हराएछन् हिजो राति बसमा। मेरो बाजेको फुटेको चस्मा तै पनि हराएछन् हिजो राति बसमा। बाजेले झुन्डाको इस्टकोट हात हाल्दा भेटेँ मैले पाँचको नोट। बाजेले झुन्डाको इस्टकोट हात हाल्दा भेटेँ मैले पाँचको नोट। हात हाल्दा भेटेँ मैले जम्मा पाँचको note. Thank you so much.
यसको शब्द?
यसको शब्द पनि मेरो आफ्नै हो, म्युजिक पनि आफ्नै हो। अनि मैले चाहिँ अब love song love song love song कति लभ सङ गर्ने, अलिकति ट्रेन्ड अलिकति चेन्ज गरौँ न भनेर। अनि यसको अब लाइक यसको जनर पनि मैले रेगीमा गरेको छु, न पप न आरएनबी न रक न ऱ्याप होइन। त्यसपछि अनि रेगी पनि हाम्रो नेपाली कन्टेक्स्टमा म्युजिकको कन्टेक्स्टमा चाहिँ त्यति माथि इन्ट्रोड्युस भइसकेको छैन होइन। त्यसलाई नि अब बिस्तारै इन्ट्रोड्युस गरौँ होइन, चेन्जेसहरू केही गरौँ भन्ने हिसाब किताबले चाहिँ अनि मैले यो गीत गरेँ हो।
यो टाइपले गर्नुभएको यहाँले।
हजुर
यहाँको गेटअपको बारेमा कुराकानी गर्न मन लाग्यो मलाई।
हजुर।
दारी किन पाल्नु भएको?
यो खास म कस्तो भने म सेभ गरेर ऐना हेर्नै सक्दिनँ क्या म खास, किन किन लाइक मलाई त्यो ढुक्क खालको फिल नै हुँदैन क्या त्यो मैले सेभ गरेर।
किन?
मैले जम्मा एकचोटि सेभ गरेर ट्राई गरेको थिएँ क्या, जब यो मेरो दारीहरू आउन थालेको थियो। त्यसपछि अनि अलिक मलाई कस्तो मनपर्छ भने लाइक अलिकति म्यानली टाइपको एटिट्युड देखियोस् जस्तो मलाई लाग्छ है, त्यो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट। अनि अलिकति एक्स्ट्रा पनि हुँ कि भनेर एउटा आर्टिस्टिक फिल प्लस त्यही कारणले गर्दा खास
कपाल चाहिँ किन नि? डेडलक।
सेम लाइक त्यही अब अलिकति मलाई कस्तो एडभेन्चरस, अलिकति अनकमन चिजहरू, एडभेन्चरस त्यो चिजहरू चाहिँ मलाई गर्न मनपर्छ होइन, त्यही भएर हो। अब ड्रेडलक अब मनपर्छ मलाई।
एउटा कलाकार चाहिँ फेसनेबल बन्नै पर्छ भनेर फेसनको लागि गर्नुभएको कि अथवा होइन तपाईँको सानैदेखि चाहिँ होइन कपाल यस्तो बनाउँछु त्यस्तो प्लानिङहरू केही थियो?
सानैदेखि त्यस्तो पनि थिएन, तर म सानैदेखि अलिकति नयाँ नयाँ कुरामा चाहिँ म अलिकति क्युरियस हुन्थेँ क्या खास। अनि अब कलाकार भइसकेपछि, एउटा पब्लिक फिगर भइसकेपछि लाइक मलाई लाग्छ अलिकति फेसनेबल पनि हुनुपर्छ, किनकि वाच गर्दा पनि अलिकति जो एउटा कुनै पनि मासमा अनकमन चिजहरू जहाँ छ नि त्यो मान्छेले वाच गर्ने हो। त्यो कारणले गर्दा आर्टिस्टहरू चाहिँ they should be fashionable to some extent मलाई लाग्छ।
यो पिन चाहिँ कहिले होल्ड गर्नुभयो?
यो पनि भयो, it's been like 7 years जस्तो भयो।
नेपालमै हो कि बाहिर जाँदाखेरि गर्नुभएको?
होइन, म यो नेपालमै गरेँ। यो मेरो साथीको त्यो ट्याटु हाउस थियो, पियर्सिङहरू पनि गर्थ्यो, अनि मैले ठमेलमा गरेँ।
मैले उहाँको बारेमा सबै कुरा सोधेँ, यो कपाल किन, यो दारी किन, यो चस्मा किन भन्नु त फेसन हो होइन। र धेरैजना तपाईँको चस्माको बारेमा पनि तारिफ गर्नुभएको छ। यहाँ म तपाईँको लागि आएको लाइभ च्याटहरू हेर्न चाहन्छु। हाम्रो धामी मकर बहादुरले चाहिँ सो ब्युटिफुल छ भन्नुभएको रहेछ, thank you. Laxman Raj धमलाजी, अरे किन मेसेज एकदमै 50वटा भन्दा बढी मेसेज चाहिँ माथि नै गइसकेछ। कमल युनिक कमलले राम्रो छ भन्नुहुन्छ र सानु शर्माजीले नाइस दारी भनेर लेख्नु भएको छ। तपाईँको दारीको प्रतिक्रिया आइ नै हाल्यो। कुमारजी हाई लेख्नुहुन्छ, टेकराज मगर गुड लेख्नुहुन्छ, होम सिकेजी नमस्ते लेख्नुहुन्छ, राम पुन्जी गुड लेख्नुहुन्छ, पम्फा देवी गुड लेख्नुहुन्छ। राम दोर्जे डिएम हाई लेख्नुहुन्छ। प्रेम छत्याल हेलो लेख्नुहुन्छ। कुमार तामाङ हाई लेख्नुहुन्छ। सन्सिला राई नमस्ते लेख्नुहुन्छ। नुरी शेर्पा हजुरको चस्मा पनि दामी छ नि अरे।
Thank you so much सबैजनालाई।
राम बान्तबा राई हेलो लेख्नुहुन्छ। अनमोल केसी हाई लेख्नुहुन्छ। चौधरी थारू यो thanks भनेर लेख्नुहुन्छ। डमर गुरुङ कुवेतबाट हुनुहुँदो रहेछ। राजेश गुरुङ हाई ब्रो लेख्नुहुन्छ। Abhishek Tamang nice I like you and I love you भनेर लेख्नु भएको छ। प्रदीप चन्द ठकुरी म पनि हेर्दैछु है दादा हजुरको इन्टरभ्यू भनेर लेख्नु भएको छ। इन्दु फुयाल अति राम्रो छ भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरी दर्शन लाल शर्मा हेलो लेख्नुहुन्छ। नवीन मुस्कान हेलो लेख्नुहुन्छ। राईदाङ किङ बब्बाल लेख्नुहुन्छ। दीपकजी हाई लेख्नुहुन्छ। कमल शर्मा हाई लेख्नुहुन्छ। छवि मगर हाई हेलो लेख्नुहुन्छ। इन्दु प्याकुरेल म पनि हेर्दैछु लेख्नुहुन्छ। जिआरजी सुमन हाई लेख्नुहुन्छ। अबागी सुस्मी हाई दर्शन भन्नुहुन्छ। सरगम मगर हेलो ब्रो तपाईँको चस्मा चाहिँ खतरा छ लेख्नुहुन्छ। र यस्तै यस्तै धेरैभन्दा धेरै लाइभ च्याटहरू तपाईँको लागि आएको छ र तपाईँहरू पनि आफूलाई मन लागेका कुराहरू चाहिँ विनोदजीलाई सोध्न सक्नुहुन्छ। सङ्गीतको बारेमा अथवा कपालको बारेमा, दारीको बारेमा, चस्माको बारेमा के कुरा सोध्न मन लाग्छ सोध्न सक्नुहुन्छ। कतिको फेसन कन्सियस हुनुहुन्छ भनेर मैले सोधेँ भने त एकदमै छु भन्नुहुन्छ होला होइन, किनभने तपाईँको कपालले कतिको गाह्रो बनाउँछ, अप्ठ्यारो हुँदैन सोद्धा?
केही हुँदैन, कहिले कहिले त्यसले सिरानीको काम पनि गर्छ,
केही हुँदैन है, सिरानीको काम गरेको महसुस गर्नुहुन्छ।
कहिले कहिले गर्छ।
कति भयो यस्तो बनाउनु भयो?
यो त मेरो पहिला पनि ड्रेडलक थियो नि, बिचमा फेरि काटेर गरेँ। यो गरेको त मैले लाइक 6 मन्थ्स जस्तो मात्रै भयो होला। पहिला पनि थियो, फेरि काटेर अनि फेरि कपाल लामो बनाएर अनि फेरि ड्रेड गरेँ मैले।
अनि परिवारले के भन्नुहुन्छ, मम्मी बाबाले के भन्नुहुन्छ तपाईँको फेसन देखेर, घरमा कस्तो छ प्रतिक्रिया?
यस्तो अब पहिला त अलिकति हुन्छ नि, अब चित्त बुझाउनु हुन्थेन, अनि बिस्तारै अब यो फिल्डमा लागेपछि उहाँहरूले पनि बुझ्दै जानुभयो। अहिले खास त्यस्तो, अहिले त त्यस्तो केही पनि भन्नुहुन्न।
सङ्गीत फिल्डमा आउँदाखेरि तपाईँलाई सुरुवाती दिनमा घर परिवारको सपोर्ट कस्तो थियो?
सुरुमा त सपोर्ट थिएन होइन, अब त्यही हो। अब ड्याडको सपना चाहिँ मलाई डक्टर बनाउने थियो, म साइन्सको स्टुडेन्ट, अनि डक्टर नै बनाउने थियो। त्यसपछि मेरो अब त्यो म्युजिकसँग अलिकति कनेक्सन हुन्छ नि, अलि एकदमै डिप हुँदै गयो क्या त्यो। अनि त्यसपछि मलाई म्युजिकले तानेरै छोड्यो। तर म सेटिस्फाइड छु, म डक्टर नबने नि, इन्जिनियर नबने पनि म जे गरिरहेको छु त्यसमा एकदमै सेटिस्फाइड छु,
जे आफूले गरिरहेको काममा सेटिस्फाइड हुनुहुन्छ।
एकदमै।
र तपाईँको लागि आएको लाइभ च्याट फेरि हालौँ। रुद्र कान्छाजी हुनुहुन्छ, हेर्दैछु हजुर नमस्कार, एकदम राम्रो छ भन्नुहुन्छ। त्यस्तै गरी दीपक शाहीजी हजुर नमस्ते, सन्चै मबाट I miss you भन्नुहुन्छ। निर्मलजी हाँस्नुहुन्छ हाम्रो कुरा सुनेर होला। Chitra Rana Bhatji wow nice hair style I like it भनेर लेख्नुहुन्छ। विक्रम खापाथारी हुनुहुन्छ, उहाँ एउटा सङ सुन्न पाए हुन्थ्यो भनेर लेख्नुहुन्छ। एकैछिन है अलिकति मेसेज पढ्ने नि सुनाउनुहुन्छ। कपालले खतरा पो रहेछ त कपाल भनेर लेख्नुहुन्छ सम्राट अशोकजी। अनि त्यस्तै गरी वनपालाजी लेख्नुहुन्छ, कान्छा उहाँ बब्बाल छ है ब्रो कपाल भनेर लेख्नुहुन्छ। जनक मगरजी दामी छ, तपाईँको कपालकै तारिफ आएको छ फेरि पनि। Super awesome wow looking very very cute धेरै ब्रो अरे, यहाँलाई क्युट देख्नुभएछ। बोरिङ लिम्बू हाई लेख्नुहुन्छ। दोर्जे लिम्बू दर्शन लेख्नुहुन्छ। Suraj Bahadur Bikji nice video and song sis and bro भनेर लेख्नुहुन्छ। पारस सिंहजी मस्ट welcome लेख्नुहुन्छ। सुदीप खड्का ब्रो को कपाल चाहिँ हो के भन्नुहुन्छ। अनि त्यस्तै गरी मेचिङमा चामलिङजी होइन यो कपाल बनाउनु कति खर्च लाग्छ नि सर? ल भनिदिन पर्यो।
यो मैले चाहिँ लाइक अराउन्ड 50,000 जति मैले खर्च गरेँ मेरो कपाल बनाउनलाई चाहिँ।
उहाँले प्राइस पनि भनिदिइसक्नु भएको छ। कपाल बनाउनका लागि उहाँले 50,000 खर्च गर्नुभएको छ। त्यस्तै गरी देव श्रेष्ठजी कपाल र दारी चस्मा चाहिँ दामी छ है नाइस भनेर लेख्नुहुन्छ। म तामाङ कान्छो सर एक लाइन टुच्च गाइदिनुहुन्छ कि? ल धेरैजनाले गीत गाउनु भन्नुभयो, तपाईँको अगाडिको कुनै गीत अब ऱ्याप सुनाइदिनु न त थोरै, हामीले ऱ्याप सुनेको छैन नि त।
ओके, अब एउटा मुभी आउँदैछ लालटिन, त्यसमा क्यारेक्टरहरू हुनुहुन्छ दयाहाङ राई, प्रियङ्का कार्की, केके अधिकारी, मेलिना मानन्दर है।
ओके।
अनि मैले त्यसमा दुईवटा गाना गरेको छु। विस्की भन्ने एउटा गाना छ, त्यो गानामा चाहिँ मुभीमा पनि मलाई पनि हेर्न सक्नुहुन्छ है। I will be dancing there.
Whisky मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाउँ हामी रङ्गिन संसारमा। विस्की मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाउँ हामी रङ्गिन संसारमा। हे नहेर तिमी मलाई मस्की, hey I need one pack whiskey, hey नहेर तिमी मलाई मस्की, hey I need one pack whiskey. Sitting in the sofa, whiskey ko chuski, dance the floor ma whiskey ko chuski. Sitting in the sofa, whiskey ko chuski, dance the floor ma whiskey ko chuski. जब हुन्छ evening, life को हुन्छ meaning, whiskey ko chuski every night happening. Whiskey in the glass, dude, add some coke. It's a whiskey time, so no rock talk. Hey, नहेर तिमी मलाई मस्की, hey I need a one pack whiskey. लक्खर लक्खर आउँदैछु म भर्खर, with the bar girl आज whiskey को टक्कर, ब्युटिफुल आइसँग खाँदै जान्छ ठक्कर, whiskey को बहानामा फसाउने चक्कर। Thank you.
एकदमै रमाइलो रहेछ। यो विस्कीको कुराकानी गरिरहँदा बिनोद ढकाल चाहिँ पिउनुहुन्छ कि पिउनुहुन्न?
त्यो ठुलो कुरा होइन, तर लिमिटमा टाइम अनुसारले एउटा ग्यादरिङमा एउटा लाइक फनको लागि थोरै it's okay, त्यो विष त होइन नि।
फनको लागि चाहिँ होइन नि, अवश्य पनि।
तपाईँको मेडिसिन्सहरूमा त इभन अल्कोहलको समथिङ एउटा सम पर्सेन्टेज हुन्छ भने।
खाना बनाएका कुराहरू लिमिटेसनमा खाँदा के नै पो भएर होइन, फेरि तपाईँहरू रक्सी खानुहोस् भने होइन हामीले, होइन, यो चाहिँ नि बुझ्नु होला।
एक्ज्याक्टली, त्यो भन्न खोजेँ होइन, sorry.
र विनोदजी, तपाईँ विवाहित कि अविवाहित?
Still unmarried, single मै।
र के सोच्नु भएको छ विवाहको बारेमा? तपाईँ कपाल देखेर कतिको डराउँछन्, कपाल देखेर कतिको कुराहरू आउँछन्, कस्ता गर्लफ्रेन्डहरू पनि डराउने हुन्छ कि हुँदैन?
होइन, यस्तो अहिले त अब यो लाइक अब जेनेरेसन वाइज यो कपाल देखेर लामो देखेर डराउने त्यस्तो हुँदैन होइन।
हुन त महादेवको कपाल पनि त लामो थियो नि त्यो बेला, होइन?
अब थियो नि, त्यही त नि, उसको महादेवको पनि लामो थियो होइन, जट्टाधारी नै थियो, यस्तै ड्रेड लगाइ थियो, अनि त्यस्तो हुँदैन जस्तो लाग्छ। अहिलेसम्म त्यस्तो डराएको छैन, बरु तारिफ चाहिँ धेरै आउँछ। यस्तै मलाई नि यो यस्तै बनाउनु मन लाग्यो भनेर चाहिँ मैले धेरै भेट्छु बरु।
त्यस्तो कुराकानी। फ्यान फलोइङ कतिको छ? पक्कै पनि फिमेल बढी हुनुहुन्छ होला, मेलको फिमेल, फिमेलको मेल त बढी हुने नै भयो होइन?
अब यस्तो मेरो कन्टेक्स्टमा चाहिँ होइन, मलाई त फिमेल पनि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, सब माया गर्नुहुन्छ होइन, एउटा मेरो क्रिएसनलाई एप्रिसिएट गर्नुहुन्छ, बट मेरो मेल फ्यान्सहरू पनि धेरै नै छ, मेल्सहरू पनि
मेल्स फिमेल्स दुवै नै हुनुहुन्छ र तपाईँको चाहिँ मेल्स पनि फिमेल त हुनुहुन्छ नै र मेल पनि धेरै नै हुनुहुन्छ भन्न चाहनुहुन्छ।
बोथ धेरै नै हुनुहुन्छ। हजुर हजुर।
सङ्गीत क्षेत्रमा आउनु पर्दा तपाईँले गर्नुभएको सङ्घर्षहरू चाहिँ के के हो?
सङ्घर्ष मतलब त्यस्तो मेरो कन्टेक्स्टमा चाहिँ त्यस्तो सङ्घर्ष गरिनँ त, मैले वर्कआउट धेरै गरेँ क्या, लाइक म्युजिकल्ली चाहिँ म स्ट्रङ हुनुपर्छ, मैले आफ्नो त्यो म्युजिकल सेन्सहरू चाहिँ निखार्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। म त्यसमा चाहिँ गर्थेँ होइन, म आफै दुई तिनवटा इन्स्ट्रुमेन्टहरू पनि बजाउँछु होइन, त्यही भएर मैले चाहिँ लाइक वर्कआउट गर्नुपर्छ, अब हुन्छ नि केही नयाँ कुराहरू अलिक क्रिएटिभ हुनुपर्छ यो फिल्डमा भन्ने चाहिँ लाग्थ्यो। त्यसमा चाहिँ मैले बरु अलिकति स्ट्रङली मैले आफूले आफूलाई हुन्छ नि एक्सप्लोर गर्ने कामहरू गरेँ। अरू खास त्यस्तो सङ्घर्ष भनेर सङ्घर्ष नै त्यही हो क्या खास। मैले यो चिजलाई यति मैले टाइम दिएछु भने त होइन, एक दशक कटाउनु भनेको त it's not a joke नि होइन। कुनै पनि फिल्डमा म अरू कुनै पनि मेरो बिजनेस छैन, केही छैन, म यसमै रमाइरहेको छु, यसले नै खाना दिइरहेछ, एकदम एकदम
यस, पक्कै पनि। सङ्गीतमै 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 सङ्गीतमा लागेर बाँच्न सकिन्छ?
बाँचिरहेछ त।
के के गर्नुहुन्छ? ऱ्याप गर्नुहुन्छ, गीत गाउनुहुन्छ, कम्पोज गर्नुहुन्छ?
अनि म भोइस ओभर आर्टिस्ट पनि हो, प्रोमोज, जिङ्गल्स, डकुमेन्ट्रिजहरूमा बोल्ने काम पनि गर्छु म, प्लस म म्युजिक भिडियो डिरेक्सन पनि गर्छु, अनि त्यसपछि अब कसैको गिटारहरू टेक हान्ने काम पनि गरिदिन्छु स्टुडियोमा होइन, त्यस्तै हो।
अहो अह। जे होस्, सबै कामहरू आवाजकै कामहरू, सङ्गीतकै कामहरूबाट तपाईँ बाँचिरहनु भएको छ।
एकदम एकदम
सङ्गीत सिक्नु जरुरी छ सङ्गीत क्षेत्रमा आउनेले?
यस्तो हो, जरुरी छ भन्दा पनि सिक्दा धेरै राम्रो होइन। हामी थ्योरी नै सबै कुरा थ्योरीहरू थाहा भए पनि पछि हामीलाई प्र्याक्टिकलमा उतार्न चाहिँ सजिलो हुन्छ। तर नसिकिकन आएको म्युजिसियनहरू पनि हिट भएको, फेमस भएको धेरै नै छ होइन, सिक्दा धेरै राम्रो।
छ छ। सिकेर आउँदाखेरि चाहिँ राम्रो। सङ्गीत क्षेत्रमा आउनेलाई के भन्नुहुन्छ? कसरी आयो भने चाहिँ यहाँ टिक्न बिक्न सकिन्छ?
अब त्यसो अब तपाईँ कुन चाहिँ वेमा लाइक रहर पुरा गर्न आउनुहुन्छ कि होइन, यसमा म यो जीवन नै काट्छु, म इन्डस्ट्रीलाई केही दिन्छु होइन, नयाँ चिजहरू दिन्छु म्युजिकल्ली भन्ने सोचले आउनुहुन्छ, त्यसमा डिपेन्ड गर्छ।
अह।
अब यदि तपाईँ एकदम रियली इन्ट्रेस्टेड हुनुहुन्छ भने अथवा एकदम बाई हार्टली हुन्छ नि, एकदम गर्छु म के गर्छु भनेर आउनुहुन्छ भने एकदम you're welcome. But तपाईँको जुन एउटा एफोर्टहरू हुन्छ नि, एफोर्ट अनि सेन्स अफ ह्युमर, त्यो कुराहरू एकदम जरुरत छ। वर्कआउट गर्नुपर्छ, नयाँ चिजहरू दिन सक्नुपर्छ। च्यालेन्जिङ छ जहाँ पनि, जुनै पनि फिल्डमा त्यही नै हो। तपाईँको कुनै बिजनेस गर्नु त्यसमा पनि त रिस्क हुन्छ होइन, आफ्नो पोलिसीहरू स्ट्राटेजीहरू नयाँ खालको लगाउनु पर्यो, त्यही नै हो।
नेपाली कलाकारहरू विदेशी रहर कि बाध्यता भन्नुहुन्छ?
अब यहाँ कस्तो छ भने मैले अहिलेसम्म देखेको कुराहरू चाहिँ विदेशी कतिलाई बाध्यता पनि थियो छ होइन। अब कसैको अब यहाँभन्दा अब अर्कै लाइफ बिताउँछु भनेर कोही रहरले पनि गएको पनि हुनसक्छ होइन। हाम्रो नेपाली म्युजिकको कन्टेक्समा टु बी भेरी फ्रेङ्क अब कस्तो छ भने लाइक इकोनोमिकल्ली चाहिँ त्यस्तो स्ट्रङ छैन के, त्यो कारणले गर्दा नि I think उनीहरू अब आर्टिस्टहरू चाहिँ बाहिर जानुहुन्छ, उतै बस्नुहुन्छ है, मलाई त्यो जस्तो लाग्छ।
यहाँलाई चाहिँ त्यो जस्तो लाग्छ। तपाईँको त त्यस्तो केही प्लानिङ छैन नि?
मेरो प्लानिङ भनेको म गए पनि म बस्ने गरी जाँदैन, प्रोग्राम गर्छु आउँछु होइन, जानै पर्यो।
प्रोग्राममा त जाने रहन्छ।
अनि त्यसपछि अब अझै बरु नयाँ गर्ने। यहाँ मलाई हुन्छ नि धेरै त्यस्तो सपना छैन कि म एकदम मिलिनियर होस् बिलिनियर होस्, त्यस्तो मलाई त्यो सपना कहिले पनि छैन होइन। मलाई चाहिँ लाइक दुई छाक हुन्छ नि खानलाई अनि ठिक्क टक्क लाउनलाई यताउता अलि हल्का बेसिक निड्सहरू पुरा भयो भने मलाई I don't need the much much more money, मलाई चाहिँ त्यस्तो छ।
खान पायो, बेसिक निडहरू पुरा भयो भने चल्छ। यहाँ अघि एकजनाले एकचोटि चस्मा खोलेको लुक्स हेर्न पर्यो भन्दै हुनुहुन्थ्यो। चस्मा खोल्दा पनि ह्यान्डसम हुनुहुन्छ, देख्नुभयो होला यहाँहरूले होइन। गायक एन्ड र्यापर बिनोद ढकाल हामीसँग हुनुहुन्छ र पछिल्लो समय नेपालमा पनि र्यापको प्रचलन एकदमै बढिरहेको छ, राम्रो गर्नुहुन्छ, मन पराइदिइरहनु भएको छ दर्शक श्रोताहरूले र्यापलाई पनि। र्याप भनेको चाहिँ खास के हो भन्नुहुन्छ तपाईँ? नेपालीहरूलाई हेर्नेहरूलाई बुझाउनु पर्यो भने के भन्नुहुन्छ?
र्याप भनेको खास एउटा फ्लो हो होइन। कुनै पनि सब्जेक्टमा हामीले एकदम सरी जस्तै हो हाम्रो आँसु कवि भन्ने भनिन्छ नि, एउटा धारा प्रवाह टाइपको, कुनै पनि सब्जेक्टमा सर फ्लुएन्ट रूपमा चाहिँ एउटा लिरिकल्ली चाहिँ त्यो फ्लो हुँदै गयो भने that's called rap. अनि त्यसको एउटा सर्टेन बिटहरू आफ्नो टाइपको हुन्छ, तपाईँले चेन्ज देख्न सक्नुहुन्छ, लाइक ऱ्याप हिपहपको एरेन्जमेन्टहरू, बिटहरू, अनि त्यसपछि आएर पपको बिटहरू एकदम फरक हुन्छ।
र कमल जीएमजीले तपाईँलाई सोध्नु भएको छ, मान्छे हिरो हुनुहुन्छ, मोडल बन्ने मोडलिङ गर्ने चाहिँ रहर छ कि छैन भनेर सोध्नु भएको छ।
रहर होइन, मैले मोडलिङ पनि गरेको छु। हाम्रो अग्रज दाजु नवीन के भट्टराईको गाना कामनामा मैले म्युजिक भिडियो त्यो गरेको छु, अनि तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ युट्युबमा, कामना नवीन के भट्टराई हान्नुहोस्, मलाई एज अ मोडलको रूपमा हेर्न सक्नुहुन्छ। मैले टेलिफिल्म पनि गरेको थिएँ पहिला, कान्तिपुरबाट प्रसारण हुने किलो ट्याङ्गो माइक, अनि अर्को पेपर बोट भन्ने ब्यान्डको कायर लाछीहरू भन्ने गीतमा पनि मोडलिङ गरेको छु।
हजुर हजुर।
यस्तै यस्तै। अनि मुभीहरूमा पनि हुन्छु, जुन अब पहिला मोक्ष भन्ने मुभी, त्यसमा मेरो एउटा गाना थियो मर्छु कि क्या हो गाँजा तानी तानी भन्ने, त्यसमा पनि मेरो ब्यान्डकै पर्फर्मेन्स छ मुभीमा। अनि कुण्ठा भन्ने मुभी छ, त्यसमा पनि म एज अ एउटा गानामा गेस्ट आर्टिस्टको रूपमा आउँदैछु, प्लस लालटिनमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कलाकार हुनुहुन्छ, मोडल हुनुहुन्छ, उहाँको आइडेन्टिटी अति नै धेरै छ होइन। त्यो मर्छु कि क्या हो गाँजा तानी तानी भन्नेवाला गीत त नेगेटिभ असर भएन र बिनोदजी?
नेगेटिभ होइन, त्यही त त्यो हेर्ने तरिकाहरू हुन्छ नि, त्यो फरक हुन्छ। कस्तो भने मैले चाहिँ कसरी त्यसलाई लिन्छु भने लाइक मर्छु कि क्या हो गाँजा तानी तानी, म त गाँजा तानेरै मर्ने भयो कि के हो, त्यो डरले चाहिँ मैले गाएको हो क्या खास त्यो।
त्यो सुनाइदिनु न त।
मर्छु कि क्या हो गाँजा तानी तानी, मर्छु कि क्या हो गाँजा तानी तानी, नानीदेखि तान्न थाले छुट्दैन बानी, घाम झुल्क्यो पूर्वबाट रातो किरण सँगै, लान्छ क्या हो गाँजाले नै हजुरबाउसँगै, मर्छु कि क्या हो गाँजा तानी तानी। Thank you.
Thank you. यो शब्द आफै बनाउनुहुन्छ?
यो त मैले कलेज लाइफमा लेखेको, लाइक 12 वर्ष जति अगाडि होला। मैले 12 गाँजा तान्दिनँ प्लिज, लेख्नको लागि तान्नै पर्छ नि, एउटा कल्पना त हो।
गाँजा पनि तान्नुहुन्छ बिनोदजी? यस, कल्पना एकदमै महत्त्वपूर्ण चाहिँ कल्पना नै हुन्छ। तपाईँ चस्मा फुकालेपछिको लुक्स एकदमै राम्रो देखियो भन्नेवाला लाइभ च्याट पनि धेरै आइरहेको छ है।
ए ओके, thank you.
र बिनोदजी, अब अर्को कुरा सोध्न मन लागेको, तपाईँको बर्थ प्लेसलाई तपाईँ यति बेला यहाँ बसेर कसरी सम्झिनुहुन्छ?
यहाँ बसेर म लाइक हुन्छ नि, अब धादिङको आरुघाट भन्ने ठाउँमा म जन्मेको। अब मेरो म लाइक 8सम्म म त्यहाँ आफ्नै बोर्डिङ स्कुल थियो, म आफ्नै बोर्डिङ स्कुलमा पढेँ 8सम्म। अनि म त्यहाँ इन्भाइरोमेन्ट आफ्नै बोर्डिङ स्कुल भएर नि होला मैले राम्रो एकदम इन्भाइरोमेन्ट पाएको थिएँ, लाइक एजुकेसन वाइज होइन, अनि अरू हुन्छ नि एउटा बिहेभियर्सहरू धेरै कुराहरू। अनि म्याक्सिमम् हाम्रो टिचरहरू चाहिँ दार्जिलिङको हुनुहुन्थ्यो क्या।
हजुर।
अनि त्यही भएर नि मैले चाहिँ अलिकति त्यो ठाउँमा बसेर पनि लाइक अलिकति एडभान्स कुराहरू, लाइक टेक्नोलोजी रिलेटेड कुराहरूसँग अलिकति मैले अपडेटेड हुने मौका पाएको थिएँ। अनि इङ्ग्लिस चाहिँ मलाई युकेको रिचार्ड ब्याट्सन भन्ने सरले पढाउनुहुन्थ्यो। अनि त्यही भएर मलाई त्यहीँबाट नै राम्रो एउटा इन्भाइरोमेन्ट हुन्छ नि मैले गेन गर्ने मौका पाएँ। त्यसको कारणले गर्दा म यहाँ छु जस्तो लाग्छ।
त्यही राम्रो स्कुल पढेर होइन, शिक्षा एकदमै महत्त्वपूर्ण हुन्छ हरेक मानिसको जीवनमा।
हजुर, एक्ज्याक्ट।
र एउटा सङ्गीतकर्मीले शिक्षासँगै सङ्गीतसँगै शिक्षालाई अघि बढाउनु कतिको आवश्यक ठान्नुहुन्छ बिनोदजी?
यस्तो एजुकेसन भनेको चाहिँ कुनै पनि फिल्डमा लागेको मान्छेलाई एकदमै जरुरत रहन्छ मेरो विचारमा। चाहे बिजनेसम्यान होस्, चाहे एउटा कुनै पनि फिल्ड भनौँ न, फार्मर होस् होइन, म्युजिसियन होस्, सिङ्गर होस्, कम्पोजर होस् होइन, उसको त्यो थिङ्किङ लेभल नै अर्को हुन्छ क्या मेरो विचारमा चाहिँ होइन। लाइक अनि लाइफको लाइफमा चाहिने बिहेभियर्सहरू, नेचरहरू त्यसले निर्धारण गर्छ जस्तो लाग्छ क्या मलाई त्यो एजुकेसनले चाहिँ। त्यही भएर एकदम इम्पोर्टेन्ट छ जुन पनि फिल्डमा लाग्ने मान्छेहरूलाई भनौँ न।
एकदम इम्पोर्टेन्ट छ एजुकेसन भन्नुहुन्छ। अब तपाईँको अर्को कुनै गाना एक्सक्लुसिभ आउँदैछ कि? अघि लालटिन मुभीको भन्नुभयो होइन, अरू कुनै?
हजुर, अब अर्को मेरो आउँदैछ भ्यालेन्टाइन डेको लागि मैले एउटा रिलिज गर्दैछु।
औ, त्यसको बारेमा विशेष कुराकानी गरौँ न त।
अनि भ्यालेन्टाइन डेको लागि अनि एक दुई दिनमा सुट पनि छ त्यसको म्युजिक भिडियो। अनि टाइटल भ्यालेन्टिनो भन्ने छ। अलिकति शब्द सङ्गीत स्वर सबै मेरो।
यो चाहिँ शब्द सङ्गीत तपाईँकै?
अनि यो चाहिँ डुएट गाना छ, मिना सिंह बहिनीले चाहिँ फिमेल भोकल गर्नुभएको छ, अनि मेलमा चाहिँ मैले नै गरेको छु। यो चाहिँ कस्तो छ भने गाना, आज म गुडमा छु, रोमान्टिक मुडमा छु, आज म गुडमा छु, रोमान्टिक मुडमा छु। Hello dude, turn your mood, Valentino feels so good. Hello dude, turn your mood, Valentino feels so good. लचकाइदियो कम्मरको छरा अजर अमर, लचकाइदियो कम्मरको छरा अजर अमर। Evergreen vitamin, winter cold या summer. Evergreen vitamin, winter cold या summer. Sweetheart, Valentino, oh oh, Valentino, oh oh. Thank you. Yeah.
एकदमै राम्रो रहेछ। All the very best.
Thank you so much.
धेरैजनाको Valentine day सम्बन्धी गीत आइरहेको छ, यहाँको अलिकति ढिला भयो हो कि?
अलिकति यो भिडियोको प्रमोसन पनि, यो बाजेले गिटार बजाएको प्रमोसन यताउता गरेर चाहिँ अलिकति ढिला नै ढिला भयो। सकेसम्म म 4-5 दिनभित्रै, एक दुई दिनमा सुट हानेर 4-5 दिनमा चाहिँ रिलिज गर्ने विचार छ।
4-5 दिनमै तपाईँको यो गीत आउनेछ र यहाँले हेर्न सक्नुहुन्छ भ्यालेन्टाइन स्पेसल गीत पनि आउँदैछ बिनोद ढकालको।
आउँछ।
र नेपालमा के भ्यालेन्टाइन डे मनाउन आवश्यक छ बिनोदजी, के भन्नुहुन्छ? तपाईँ एक युवा हुनुहुन्छ।
मलाई नेपाल होस् चाहे आउट अफ कन्ट्री होस् होइन, भ्यालेन्टाइन डे मनाउन जरुरत छ जस्तो लाग्दैन। यदि लभरले लभरलाई कसैलाई लभ गर्छ भने त्यो जहिले पनि गर्न सकिन्छ। 14 फेब कुर्नुपर्ने it's not necessary जस्तो मलाई लाग्छ।
यहाँलाई चाहिँ त्यो लाग्छ, तर तपाईँले भ्यालेन्टाइन डे नै सम्बन्धी गीत चाहिँ किन लिएर आउनुभयो त?
लाइक जेनेरेसन अनुसारको त्यो अपडेट भनेकै त्यही रहेछ क्या होइन। हामी अब जस्तो खालको इन्भाइरोमेन्ट छ त्यसमा एडजस्ट हुनै पर्ने रहेछ, नत्र गाह्रो हुन्छ। त्यही कारणले गर्दा
भन्नेहरू सरी, सङ्गीत क्षेत्र चाहिँ अस्तव्यस्त छन्, यहाँ चाहिँ इन्भेस्ट मात्रै गर्नुपर्छ, इन्कम छैन भन्छन्, तपाईँ के भन्नुहुन्छ?
त्यस्तो होइन। कस्तो भने इन्भेस्ट पनि कसरी गरिन्छ र कस्तो चिजमा गरिन्छ त्यसमा it depends होइन। केही नबुझिकन गर्दा त के अरू बिजनेस पनि त डुबिया छ नि, सङ्गीत मात्रै डुबिया त छैन नि होइन।
Positive thinking, yes.
त्यो पनि हेर्नु पऱ्यो हामीले। सबै मान्छे सबै फिल्डमा सक्सेस भएको छैन नि। त्यही भएर आफूले कसरी गरिन्छ, कुन स्ट्राटेजी अपनाइन्छ, कस्तो खालको काम गरिन्छ र केमा इन्भेस्ट गरिन्छ र आफू कसरी हिँडिन्छ, it depends. Success हो, सक्सेस ओभरनाइट ह्यापन हुँदैन कुनै पनि फिल्डमा, किन झन् हाम्रो देश त झन् लाइक पोलिटिकली पनि एकदम अनस्टेबल छ होइन, त्यो सस्टेन छैन, सबै फिल्डलाई धक्का एकदम पुगेको छ त्यसलाई होइन। त्यही भएर म्युजिक मात्रै होइन कि सबै बिजनेसमा लस प्रफिट भनेको it goes on.
र अहिले चाहिँ तपाईँको मम्मी बाबा के भन्नुहुन्छ? तपाईँले यो फिल्डमा लागिरहेको देखेर एकदम ह्याप्पी हुनुहुन्छ, छोरा डाक्टर बनेन, एटलिस्ट समाजमा केही त गर्यो होइन, एउटा राम्रो काम त गर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अहिले त एकदम पोजिटिभ हुनुहुन्छ, खुसी हुनुहुन्छ, छोरालाई टिभीमा हेर्न पाउनुहुन्छ, झन् खुसी भइहाल्नुहुन्छ होइन। अनि अब सबभन्दा प्रेसर चाहिँ मलाई अहिले चाहिँ विवाहको छ क्या खास होइन। अनि त्यही भएर नि अब मैले चाहिँ अब खास अहिले सोचिसकेको छैन, अब अलिकति टाइम लिउँ होइन, let's take time some time. अब अझै 2-3 वर्ष हेरौँ जस्तो लाग्छ। बिहे गरेर घरजम गरेर बच्चा बच्ची बनाएर बसिहाल्ने चाहिँ अहिले चाहिँ त्यो मेरो प्लानिङ चाहिँ आइसकेको छैन। अरू कुरामा त ड्याड ममहरू सेटिस्फाइड नै हुनुहुन्छ।
ल जे गर्नुहुन्छ राम्रो गर्नुहोस्, all the very best.
Thank you so much.
मैले सोध्नै पर्ने, तपाईँले भन्नै पर्ने केही कुरा छुट्यो कि?
छुट्यो भन्दा पनि त्यही हो, अब राम्रो चिजलाई एप्रिसिएट गर्ने बानी बसालौँ होइन, अनि नेपाली म्युजिक सुन्ने बानी बसाल्नुहोस्। यदि राम्रो लाग्छ राम्रो भनिदिनुहोस्, नराम्रो लाग्छ के चिज पुगेन त्यो कमेन्टहरू पनि दिइदिनुहोस्।
त्यही भयो।
त्यो तपाईँहरूले कमेन्ट गर्नुभयो भने त्यसलाई हामीले वर्कआउट गर्न सक्छौँ अनि अगाडि राम्रो क्रिएसनहरू दिन सक्छौँ।
त्यसको लागि तपाईँको फेसबुक आइडी भनिदिनुहोस् न।
मेरो Facebook already 5000 cross, Binod Dhakal music slave, MUZIK SLAVE, अथवा मेरो फ्यान पेज बिनोद ढकाल छ, त्यसमा पनि इनबक्स गर्न सक्नुहुन्छ, फलोवरमा बस्न सक्नुहुन्छ, इन्टरेक्सन गर्न सकिहालिन्छ।
इनबक्स गर्न सक्नुहुन्छ, फलोवरमा बस्न सक्नुहुन्छ।
That's all.
यो नै
Love Nepali music. Thank you so much.
जाँदा जाँदै एउटा कुनै ऱ्याप सुनाउने कि एक्सक्लुसिभ, अरू पुरानै भए पनि हुन्छ।
Okay, यो चाहिँ अब हाम्रो किङ मुभीको प्रमोसनल ट्र्याक थियो भ्रुम भ्रुम भन्ने होइन, त्यो गाना मुभी रिलिज भइसक्यो।
मैले हेरेको थिएँ।
त्यो गाना तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, भ्रुम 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 भ्रुम। Wanna take you to the long ride, baby. Wanna take you to the long, long ride. Wanna have fun a whole night, baby. Wanna have fun a whole, whole night. Brum, brum. You got a sexy lips, brum, brum. You got a moving hips, brum, brum. You got a sexy lips, brum, brum. You got a moving hips. Wanna take you to the long ride, baby. Wanna take you to the long, long ride. Wanna have fun a whole night, baby. Wanna have fun a whole, whole night. फुल फुल्यो वनमा माया फुल्यो मनमा, के को लागि निष्ठुरी बन्नु जीवनमा। फुल फुल्यो वनमा माया फुल्यो मनमा, के को लागि निष्ठुरी बन्नु जीवनमा। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। भ्रुम भ्रुम। Thank you.
असाध्यै राम्रो गीत, एकदमै रमाइलो गीत। धन्यवाद समय निकालेर आउनुभयो विनोदजी। Once again thank you very much.
Thank you so much योजनाजी, मलाई पनि खुसी लाग्यो। Nice talking to you. मैले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने मौका पाएँ, चार चस्माहरूको पनि कमेन्ट पाएँ, कपालको दारीको सबै कमेन्ट पाएँ है। अनि पाएँ, त्यही त मलाई।
दर्शकबाट पनि पाउनुभयो होइन?
अनि सबै अब उहाँ दर्शकहरूले पनि राम्रो कमेन्ट गरिदिनु भयो।
अफकोर्स
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको लभ सपोर्ट जहिले पनि चाहिन्छ।
तपाईँहरू भनेको भगवान् हो हामीहरूको लागि होइन,
तपाईँहरूको भनेको भगवान्, तपाईँहरू हुनुहुन्न हामी यो स्टेजमा हुँदैनौँ कहिले पनि।
कामै छैन। so संसारैभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद।
Thank you so much.
राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। Bye, take care, love you all, नमस्ते।